नमस्कार र स्वागत छ हजुरहरूलाई हाम्रो विशेष कार्यक्रममा। म सिमरिका खवास। आज हामी एकजना युवा नेतासँग कुराकानी गर्दैछौँ जसले स्वास्थ्य क्षेत्रमा बालबालिका तथा किशोर किशोरीका लागि विशेष खालका कार्यक्रमहरूको सुरुवात गर्नुभएको छ। साथसाथै स्वास्थ्य बिमा जस्ता लोकप्रिय कार्यक्रमलाई पनि प्राथमिकतामा राख्नुभएको छ। उहाँ हुनुहुन्छ नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल। स्वागत छ हजुरलाई बालसंसार.कमको विशेष प्रस्तुति बालकास्टमा। अहिले चाहिँ स्वास्थ्य सम्बन्धी के कस्ता नयाँ खालका कार्यक्रम तथा योजनाहरूमा चाहिँ व्यस्त हुनुभएको छ?
हामीहरू अहिले मन्त्रालयको तर्फबाट नेपालको स्वास्थ्य क्षेत्रलाई रिफर्म गर्नका लागि, सुधार गर्नका लागि स्वास्थ्य सुविधा बालबालिकासम्म, वृद्ध वृद्धासम्म अथवा आवश्यक पर्ने सबैसम्म कसरी पुर्याउन सकिन्छ त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ। कामका प्रकृतिहरू फरक फरक हुन्छन्। कसैमा नीति सुधार गर्नुपर्ने हुन्छ, नीतिहरू पहिले बनेको, नियमहरू पहिले बनेका कतिपयहरू संशोधन गर्नुपर्नेछ, नयाँ ऐनहरू प्रस्ताव गरेर संसदमा लिएर जानुपर्नेछ। र चाहिँ अहिले हाम्रो स्वास्थ्य क्षेत्रका जति पनि संस्थाहरू छन् त्यो संस्थामा चाहिँ चाहिने उपकरण, जनशक्ति अनि त्यसको पूर्वाधार सबै पूर्ण छैन। त्यसैले त्यसलाई पूर्ण बनाउने, उपचार क्षेत्रलाई फराकिलो बनाउने र सबैलाई जतिसक्दो बढी उपचार सेवा कसरी उपलब्ध गराउन सकिन्छ त्यसमा काम गरिरहेका छौँ। हामीसँग भएको सीमित साधन स्रोतभित्र अधिकतम उपलब्धि दिने गरी हामीले चाहिँ नीति, नियम र कार्यान्वयन योजना बनाउँदैछौँ।
स्वास्थ्य सेवाको पहुँच विस्तार गर्नका लागि कार्यक्रमहरू गर्दै हुनुहुन्छ।
सरकारले नागरिकका लागि स्वास्थ्य क्षेत्रमा चाहिँ जुन जिम्मेवारी वहन गर्नुपर्ने हो त्यो जिम्मेवारी स्वास्थ्य मन्त्रालय मार्फत वहन गर्नुपर्दछ। त्यसैले सबै नागरिकका बारेमा स्वास्थ्य मन्त्रालयले नीति बनाउनुपर्छ। अब सक्नेहरूलाई, यो सेवा किन्न सक्नेहरूलाई होइन, सजिलो गरी किन्न मिल्ने, राम्रो सेवा उपलब्ध गराउने होइन, सर्वसुलभ बनाउन जरुरी छ। सेवा शुल्क तिरेर उपचार गर्न नसक्नेहरूलाई निःशुल्क उपचार गर्ने व्यवस्था गर्नुपर्दछ। त्यसैले स्वास्थ्य भनेको राज्यको दायित्व हो। त्यो दायित्व पुरा गर्ने गरी हामीले काम गर्ने कोसिस गरिरहेका छौँ।
हजुरको बाल्यकालतिर जान्छौँ। बाल्यकाल चाहिँ पक्कै पनि सबैको लागि अविस्मरणीय हुन्छन्। अनि हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो? बाल्यकालमा केही अविस्मरणीय घटना सुनाउन चाहनुहुन्छ कि?
त्यस्तो त धेरै होला, त्यो मध्ये मैले के सुनाउने भन्ने कुरामा म आफै अलमलमा छु। सानोमा म अलि जिज्ञासु खालको, अलि फुर्तिलो मान्छे थिएँ। अनि त्यसमा चाहिँ यो हामीहरू पहिला पहाडमा गाउँमा एकदम झुरुप्प बस्ती हुन्थ्यो। अनि नाता पर्नेहरू, चिन्ने जानेका होइन मान्छेहरू हुनुहुन्थ्यो सबै। त्यस्तोमा चाहिँ तिहार आउँथ्यो होइन। तिहारमा चाहिँ अब हामी सकेसम्म ठुलो ग्रुप बनाउने, सबै एकै ठाउँमा हिँड्ने कोसिस गर्थ्यौँ। तर त्यो बेलामा पनि मिल्दैन थियो कुरा। नमिलेपछि छुट्टा छुट्टै ग्रुप बनाएर हामी देउसिरे खेल्थ्यौँ। त्यो देउसिरे खेल्दा चाहिँ अलि सिनियरहरू, अभिभावकहरूले एकै ठाउँमा बसेर चाहिँ यो प्रदीपले भट्ट्यायो भने यसले नयाँ कुरा ल्याउँछ, यसको चाहिँ भट्ट्याइमा अध्ययनका कुराहरू हुन्छन्, नयाँ नयाँ विषयहरू हुन्छन् भनेर मलाई चाहिँ त्यो बेलामा मन्दिरमा बसेर उहाँहरूले प्रोत्साहित गरेको होइन, यो चाहिँ क्रिएटिभ काम गर्न सक्छ यसले भनेर मैले त्यो जस्तै रेडियोमा सुनेको देउसिरेको जुन प्याटर्न हुन्थ्यो नि होइन, त्योभन्दा फरक ढङ्गले त्यो देउसिरे भट्याउने काम गर्थेँ मैले। त्यो चाहिँ एप्रिसिएट गरेको मान्छेले चाहिँ, हुन त मान्छेहरूलाई अब प्रशंसा गरिदिएको मनपर्छ। त्यो सानो उमेरमा मलाई के भयो भने मैले केही गर्न सक्ने रहेछु भनेर त्यो कुराले मलाई एकदम धेरै इन्करेज गर्यो।
एकदम इन्करेज।
हजुर।
सानोमा चाहिँ अब राजनीति सम्बन्धी चाहिँ सानैदेखि नै एकदम जिज्ञासु हुनुहुन्थ्यो हजुर?
यो त अब सानोमा त फिलोसफी पढ्ने, फिलोसफीले आकर्षित गर्ने कुरा भन्दा पनि इन्भाइरोमेन्टले, मेरो परिवेशले, म कस्तो परिवारमा जन्मेँ, त्यो परिवारको मेरो गार्जेन चाहिँ ले राजनीतिलाई कसरी हेर्नुहुन्थ्यो, त्यहाँ कस्ता एक्टिभिटिजहरू हुन्थे, त्यसले चाहिँ अब मेरो माइन्ड एउटा सेटअप हुन्थ्यो होइन। त्यसपछि मेरो फादर पोलिटिकल एक्टिभिस्ट पनि हो होइन। मेरो घरमा चाहिँ अब जस्तै नेपाली कङ्ग्रेसका मान्छेहरू आउँथे, उनीहरूले अर्को पक्ष एकदम नराम्रो हो, काङ्ग्रेस एकदम राम्रो हो भनेर अब त्यो त प्रतिबन्धित बेला थियो होइन, पार्टी खोल्न पाइँदैन थियो। त्यसैले कङ्ग्रेसका मान्छेहरूलाई त्यो बेलाको पञ्चायतले एकदम धेरै दुःख दिन्थ्यो।
थुनिदिन्थ्यो होइन, पुलिस लगाएर पक्राउ गर्थ्यो, गाउँमा चाहिँ भनौँ न अलि फिजिकल्ली एट्याक गर्ने, दुःख दिने गर्थ्यो। अनि त्यो मेरो फादरलाई त्यस्तो गरेको मलाई चाहिँ यस्तो गर्नेहरूलाई म रिभेन्स लिन्छु, म एक दिन यिनीहरूलाई म देखाइदिन्छु भन्ने लाग्थ्यो त्यो होइन। त्यस्तो गर्दा गर्दै आफै पनि धेरै कङ्ग्रेसको एक्टिभिटिजहरूमा हिँडियो, त्यस्तै लिटरेचरहरू पढियो। अनि बाउसँगको इमोसनल जुन सेन्टिमेन्ट हुन्छ त्यसले चाहिँ मलाई कङ्ग्रेस बनायो होइन। अब अनि त्यसपछि पोलिटिकल मुभमेन्ट अथवा एक्टिभिटिजहरूमा एकदम बढी इन्भल्भ हुँदा हुँदा अब यसमा चाहिँ लगाव बढ्दै गयो, इन्ट्रेस्ट बढ्दै गयो। अनि त्यो ढङ्गले अब बाल्यकालमै पार्टी रोजेको, सिद्धान्त विचार रोजेको अवस्था हुँदैन। त्यो बेलामा चाहिँ कस्तो गतिविधिमा संलग्न भइयो, सराउन्डिङ आफ्नो वरिपरिको नेराघेराको समूह कस्तो छ, त्यस आधारमा पनि मान्छेको एउटा इन्ट्रेस्ट जाग्ने, माइन्ड सेटअप हुने हुँदो रहेछ। त्यस आधारमा यो बाटोमा बढी इन्ट्रेस्ट बढेर गयो।
विद्यार्थीहरूको चाहिँ पाठ्यपुस्तकमा स्वास्थ्य सम्बन्धी चाहिँ जुन चेतनाका कुराहरू राखेका छन् त्यो चाहिँ अहिले पूर्ण छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई स्वास्थ्य सम्बन्धी?
यो हेल्थ भनेको चाहिँ एकदमै बेसिक कुरा हो होइन। यो कस्तो हुन्छ भने एउटा मान्छेसँग एकदमै धेरै सम्पत्ति छ तर उसको स्वास्थ्य राम्रो छैन भने ऊ सुखी हुन सक्दैन। एउटा मान्छे एकदमै धेरै विद्वान छ होइन, त्यो एकदम विज्ञ छ, तर उसको हेल्थ राम्रो छैन भने ऊ पनि सुखी हुँदैन। त्यसैले सुखी हुने पहिलो आधार मान्छे हेल्दी हुनु पर्यो। त्यसैले हेल्थ is wealth भन्छ नि होइन, स्वास्थ्य नै सम्पत्ति हो भनेर भन्छ नि, हो त्यो चाहिँ सत्य हो। स्वास्थ्य नभएको मान्छे विद्वान बन्न नि सक्दैन, अर्थशास्त्री बन्न पनि सक्दैन होइन, साइन्टिस्ट बन्न पनि सक्दैन, अब चाहिँ तपाईँको चाहिँ सुखी हुन पनि सक्दैन, धनी हुन पनि सक्दैन। त्यो धन केका लागि 12औं 15औं तलामा बसेको छ, ऐया रातो गर्छ होइन, अथाह सम्पत्ति छ तर सुख छैन। त्यसैले सुख प्राप्तिको सबभन्दा मुख्य विषय चाहिँ स्वास्थ्य हो। अब त्यो स्वस्थ कसरी हुने, स्वस्थ कसरी हुने भने स्वस्थ हुने तरिका के हो त्यो मान्छेले जानेर हुने हो। कसैले मलाई रोग लागिदियोस् भनेर प्रार्थना गर्दैन होइन, कसैले चाहेर उसको शरीरमा रोग छिर्ने होइन, नजानेर थाहा नपाएर शरीरमा रोग लाग्ने हो। त्यसैले म मेरो शरीरलाई क्यान्सरबाट म कसरी जोगाउन सक्छु भन्ने चेतना ममा भयो भने म चाहिँ सचेत हुन्छु र क्यान्सर मेरो शरीरमा म प्रवेश गर्न दिन्न। मेरो किडनी मैले कसरी जोगाउने भनेर म सचेत भएँ भने त्यो सचेतना अपनाउँछु र म किडनीको समस्या हुनबाट जोगिन्छु। त्यसैले यो हेल्थ भनेको चाहिँ एकदम बेसिक नलेज हो। त्यसैले यो बेसिक नलेज बालबालिकामा बढाउनका लागि हेल्थ सब्जेक्ट स्कुलमा कम्पलसरी गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ। र त्यो हेल्थ सब्जेक्टमा चाहिँ हेल्थ सम्बन्धी सबै विषय समेटिएको हुनुपर्छ। त्यो चाहिँ त्यसो भएर अहिले हामीहरूले चाहिँ स्कुलमा हिजो शिक्षा मन्त्रीज्यू र म बसेर स्कुलमा चाहिँ हेल्थ सब्जेक्ट अनिवार्य बनाउने र त्यसको करिकुलम तयार गर्ने भनेर हामीले पाठ्यक्रम विकास केन्द्रका चाहिँ डाइरेक्टर निर्देशकज्यूको अध्यक्षतामा स्वास्थ्य र शिक्षाको चाहिँ व्यक्तिहरू राखेर समिति बनाएका छौँ। भन्न खोजेको के भने हेल्थ विषय अनिवार्य गरिनुपर्छ र यो चाहिँ हेल्थ सम्बन्धी जानकारी सम्पूर्ण रूपमा जानकारी हुने गरी त्यसको पाठ्यक्रम निर्माण गरिनुपर्छ। त्यस्तो भयो भने स्कुल लेभलमै विद्यार्थीले हेल्थ सम्बन्धी चेतना चाहिँ बढाउने अवसर पाउँछ होइन। त्यसैले मैले पढेपछि त त्यसको मलाई ज्ञान हुन्छ होइन, थाहा हुन्छ, अनि त्यो मैले मेरै जीवनमा लागू गर्छु। मैले हेल्थबाट पढेर जानेको कुरा चाहिँ मैले मेरै जीवनमा लागू गर्छु। त्योभन्दा एकदम कामयाब, त्यो जस्तो उपयोगी शिक्षा अर्को हुँदै हुँदैन।
14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क गर्ने पनि घोषणा गर्नुभयो, अनि यस्तो सोच चाहिँ कसरी विकास भयो त हजुरमा चाहिँ?
बिरामी भएपछि त उपचार गर्नुको विकल्पै भएन। त्यसैले चाहिँ उपचार गर्नका निम्ति कोसिस गर्ने, राज्यले त्यो उपचारको जिम्मेवारी लिने कुरा आफैमा स्वाभाविक हो। तर हामीहरूको यति धेरै बिरामी हुने परिस्थिति बन्दैछ, अब राज्यले दायित्वै वहन गर्न नसक्ने स्थिति बनेको छ। त्यसैले बिरामीको उपचार गर्नु राज्यको दायित्व हो। राज्यको अर्को के पनि दायित्व हो भने बिरामी हुन नदिनु पनि राज्यको दायित्व हो। अब क्यान्सरको उपचारको विषय जुन गर्नुभयो, 14 वर्ष उमेरभन्दा तलकाहरूको क्यान्सरको उपचारको विषय कस्तो छ भने यो चाहिँ वास्तवमा उनीहरूको आफ्नो आम्दानी हुँदैन, होइन? अनि नेपालमा चाहिँ सबै अभिभावकहरू बच्चा बच्चीहरूको उपचार गर्न सक्ने अवस्थामा पनि हुनुहुन्न। यो चाहिँ खास गरी राज्यले दायित्व लिने विषय हो। अनि हामीलाई त्यो लागेर हामीले के गर्यौँ, क्यान्सरको उपचार नेपालमा कुन कुन अस्पतालमा हुन्छ, डेडिकेटेड अस्पतालहरू कुन कुन हुन् भनेर हामीले हेऱ्यौँ, खोज्यौँ। खोजेर अस्पतालको प्रमुखहरूसँग बसेर हामीले कुराकानी गऱ्यौँ। कुरा गर्दा चाहिँ के भयो भने अब अस्पतालमा एमआरआई हुन्छ, होइन, अस्पतालमै बेड हुन्छ, अस्पतालमै चिकित्सक र नर्सहरू हुनुहुन्छ। यो त अस्पतालले उपलब्ध गराउन सक्ने भयो। अस्पतालले नसक्ने के हो? औषधि। औषधि पनि WHO को सहयोगमा हामीलाई केही वर्षका निम्ति प्राप्त भएको स्थिति छ। त्यसो हुँदा चाहिँ अब यो खासै आर्थिक भार नहुने अवस्थामा हामीले चाहिँ यही 5वटा अस्पताल मात्रैमा भए पनि यो 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार किन निःशुल्क नगर्ने भनेर हामीले निःशुल्क उपचारको व्यवस्था गरेका हौँ। त्यो चाहिँ खास गरी बालबालिका लागि अरू सेक्टरमा पनि हामीले निःशुल्क गर्न जरुरी छ, त्यसको निम्ति हामी कोसिस गरिरहेका छौँ। हामीहरूले यो माघको 22 गतेदेखि यो सर्भाइकल क्यान्सर मुक्त नेपाल बनाउनका लागि यो 6 कक्षादेखि 10 कक्षासम्म पढ्दै गर्नुभएका किशोरीहरूलाई एचपिभी भ्याक्सिन दिने कार्यक्रम तय गरेका छौँ। हामीलाई आवश्यक पर्ने सम्पूर्ण भ्याक्सिन आइसक्यो र हामीले त्यसलाई सङ्ग्रह गरेका छौँ। माघको 22 गतेबाट यो सुरु हुन्छ। 2 हप्तासम्म यो सञ्चालन हुन्छ। स्कुलभन्दा बाहिर रहनुभएका बालिकाहरूले पनि आफ्नो नजिकको स्कुलमा गएर यो लिन पाउनुहुन्छ। यो सबै नेपालभित्रका यो चाहिँ 10 वर्षदेखि 14 वर्ष उमेर समूहका बालिकाहरूलाई उपलब्ध गराउने गरी यो कार्यक्रम ल्याइएको हो।
अनि बालबालिका लागि क्यान्सर उपचार निःशुल्क हुनु राम्रो हो, होइन? अनि माथिल्लो उमेर समूहका लागि पनि केही नयाँ कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ कि?
अहिले चाहिँ हामीले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क गरेका छौँ। त्यसपछि यो जलन उपचार हामीले देशका 8वटा अस्पतालहरूमा निःशुल्क गरेका छौँ। एउटा प्रदेशमा एउटा अस्पतालमा निःशुल्क हुने स्थिति बनेको छ। त्यसपछि यो ब्रेन डेथ भएपछि उसको अर्ग्यान्सहरू 24 घन्टासम्म 6वटा अर्ग्यान्स निकाल्न मिल्छ। जुन व्यक्तिको ब्रेन डेथ हुन्छ त्यो व्यक्तिको परिवारले डेथ भएको व्यक्तिको शरीरबाट 6वटा अर्ग्यान्स निकाल्न स्वीकृति दिनुभयो भने उहाँहरूलाई प्रोत्साहन स्वरूप 2 लाख रुपियाँ दिने मन्त्रालयले निर्णय गरेको छ। अनि त्यो सूचना दिने अस्पताललाई 75,000 दिने निर्णय गरेको छ। यो चाहिँ हामीले यो अर्गान्सहरू कलेक्सन गर्न सकिन्छ कि भनेर प्रोत्साहन स्वरूप हामीले गरेका हौँ। धेरै आर्थिक दायित्व नहुने विषयहरूमा मात्रै हामीले निःशुल्क सेवा उपलब्ध गराउन कोसिस गरिरहेका छौँ। अब धेरै आर्थिक दायित्व हुने समस्याहरूमा निःशुल्क उपचार गर्न सक्ने स्थिति छैन। अब त्यो सुविधा चाहिँ बिमा मार्फत उपलब्ध गराउने गरी हामीले काम गरिरहेका छौँ।
अनि हजुरले जुन जलन उपचार भन्नुभयो है, यो जलन उपचार भनेर चाहिँ कस्तो?
यो चाहिँ जलेर जो घाइते हुनुहुन्छ उहाँहरूको उपचार चाहिँ कस्मेटिक बाहेक निःशुल्क गर्ने, विपन्नलाई निःशुल्क गर्ने, जुन अरू पहिले विपन्न सुविधा अन्तर्गत राज्यले निःशुल्क सुविधा उपलब्ध गराएको छ, त्यस्तै चाहिँ हामीले यो जलनमा पनि उपलब्ध गराउने भनेर निर्णय गरेका छौँ।
अनि पूर्व स्वास्थ्य मन्त्री गगन थापाले सुरु गर्नुभएको स्वास्थ्य बिमा कार्यक्रमलाई हजुरले पनि प्राथमिकतामा राख्नुभएको कुरा सुनिन्छ। यसका लागि चाहिँ हजुरले के कस्ता नयाँ कार्यक्रमहरू चाहिँ गर्दै हुनुहुन्छ?
हाम्रो पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यूको पालामा यो बिमा सम्बन्धी ऐन आएको हो। त्यो एउटा महत्त्वपूर्ण खुल्किला थियो। वास्तवमा त्यो ऐन आएको कारणले आज 1 लाख रुपियाँको उपचार सुविधा चाहिँ बिमा गर्ने सबैलाई उपलब्ध छ। अब त्यो चाहिँ समयक्रमसँगै अपूर्ण भयो, होइन? अब त्यो चाहिँ त्यसबाट चाहिँ मान्छेलाई उपचार सेवामा चाहिँ उपचार खर्च पुरै पुग्न सक्ने स्थिति भएन, होइन?
त्यसैले त्यसको सिलिङ बढाउनु पर्ने स्थिति भयो र त्यसको व्यवस्थापनको पाटोमा पनि हामीले धेरै सुधारहरू गर्नुपर्ने स्थिति छ। र तेस्रो कुरा चाहिँ उहाँले सुरु गर्दाको बेला स्रोत धेरै अभाव भएको थिएन, तर आजसम्म आइपुग्दा चाहिँ त्यही सुविधा उपलब्ध गराउन पनि स्रोतको अभाव हुने स्थिति भयो। त्यस हुनाले अहिले हामीहरूले यसलाई चाहिँ नागरिक योगदानमा आधारित बिमा प्रणाली विकास गर्ने भनेर हामीले चाहिँ समिति बनाएर त्यो समितिले हामीलाई प्रतिवेदन दिइसकेको छ। अब हामीले राज्यको कार्यक्रम बनाउने, राज्यले त्यसलाई लागू गर्ने गरी चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल गरिरहेका छौँ। त्यसैले अब अहिले भनेको के हो भने 1 लाख जुन त्यसको सिलिङ छ, अधिकतम सुविधा पाउने जुन स्थिति छ, त्यसलाई 5 लाख पुर्याउने र नागरिकले योगदान गर्ने त्यसको ट्रेजरी जुन कोष हुन्छ त्यो कोष चाहिँ सुरक्षित बनाउने। हरेक नागरिक जसले योगदान गर्न सक्छ, योगदान गर्न सक्ने नागरिकले योगदान गरेर नसक्नेको उपचार गर्ने स्थिति बनाएर हामीहरूले चाहिँ बिमा प्रणालीलाई व्यवस्थित गर्ने। यो सबै यो अहिले चाहिँ कस्तो हुन्छ भने म बिरामी भएँ भने बिरामी उपचार गर्न 100 रुपियाँ खर्च भयो भने मैले 54 रुपियाँ खर्च गर्नुपर्छ। राज्यले जम्मा 46 रुपियाँ मात्रै खर्च गरेको छ। यसरी यो खल्तीको पैसा खर्च गर्नुपर्ने जुन स्थिति छ, यो कारणले चाहिँ धेरै नेपालीहरू गरिब हुँदै गए, हैन? त्यसैले यो स्थिति अन्त्य गर्ने एकमात्रै उपाय के छ भने सुरक्षित कोषसहितको बिमा प्रणाली, हैन? त्यसैले त्यो सुरक्षित कोषसहितको बिमा प्रणाली हामीले प्रस्ताव गरेका छौँ। त्यसमा कोष कसरी आउँछ, कसले पैसा कसरी दिनुहुन्छ, राज्यले नियमित रूपमा त्यो कोषमा कसरी पैसा राख्न सक्छ, यसमा चाहिँ हामीले यो व्यापक ढङ्गले काम गरेका छौँ। त्यसैले सुरक्षित कोष यसरी बन्छ, त्यो सुरक्षित कोषबाट हामीले यसरी खर्च गर्न सक्छौँ, 5 लाख नागरिकलाई दिन सक्छौँ भनेर हामीले डिटेल सबै कुरा लेखेर प्रस्ताव गरेका छौँ। यो बिमा प्रणाली लागू भयो भने नेपालमा नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास हुन्छ, यो रेगुलर हुन्छ, हैन? यो आम्दानी कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। हरेक वर्ष त्यहाँबाट आम्दानी हुन्छ र त्यही आम्दानीबाट हामी खर्च गर्छौँ। त्यो ढङ्गबाट हामीले यसलाई अगाडि लान खोजेका छौँ।
आम मानिसको चाहिँ स्वास्थ्य सेवा नै प्राथमिक भए तापनि स्वास्थ्य सेवा लिनलाई झन्झटिलो हुनु बढ्दै गएको कारण,
मतलब यो झन्झटिलो पनि भयो, यो महँगो पनि भयो, हैन? यो चाहिँ सहज ढङ्गले उपलब्ध नहुने जस्तो पनि भयो। अब यो सबै कुरा झन्झटिलो के मानेमा भयो भने जस्तै हामीले जुन बिमा प्रणाली विकास गरेका छौँ त्यो बिमा प्रणाली व्यवस्थित हुन सकेन, हैन? त्यसको कोष सुरक्षित हुन सकेन र अनि त्यो प्रणालीबाट उपचार गर्न खोज्दा चाहिँ अस्पतालले चाहिँ क्यास पैसा पाएन, उधारो हुने भयो, अनि अस्पतालले नै त्यसलाई दोस्रो प्रायोरिटीमा राखिदियो। त्यसैले बिमा सुधार गरेपछि एक हदसम्म यो झन्झट चाहिँ सरकारी अथवा चाहिँ निजी अस्पतालहरूमा नेपालभित्र जुन अहिले पछिल्लो समय यो झन्झट बढेको छ, त्यो चाहिँ बिमा प्रणालीलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यो झन्झट चाहिँ अन्त्य हुन्छ। यो गुणस्तरीय स्वास्थ्य भन्नेको अर्थ के हो भने सही उपचार हुने हो। अब यसको मतलब त हाम्रो गलत उपचार पनि त हुँदो रहेछ, हैन? गुणस्तरीय शब्द प्रयोग गरेपछि त गुणस्तरीय नहुँदा त गलत पनि हुने रहेछ, यता अपरेसन गर्नु पर्यो भने यता पनि हुँदो रहेछ। त्यसैले यस्तो भाष्य उचित होइन, स्वास्थ्य गुणस्तरीय मात्रै हुन्छ।
सरकारी अस्पतालमा उपचार गर्न जाँदा हजुरले आफै घन्टौँसम्म कुर्नु परेको कुनै क्षण छ?
मतलब त्यस्तो क्षणहरू प्रशस्त छ। अब म प्रायःजसो भनेको म सधैँ नै सरकारी अस्पताल नै गइरहेको स्थिति हो। अब तर मलाई लाग्छ बाहिर भनिएको जस्तो अवस्था होइन, हैन? अब तर चाहिँ कस्तो छ भने सरकारी अस्पतालमा धेरै मान्छे जान्छन्, त्यसलाई भिड भन्छ। त्यो भिड होइन, त्यो आकर्षण हो। त्यहाँ राम्रो उपचार हुन्थेन, त्यहाँको डाक्टरले राम्रो उपचार दिन्थेन भने धेरै मान्छे किन जान्छन् त? त्यहाँ उपचारै हुन्थेन भने किन मान्छे जान्थे त? त्यसैले त्यसलाई कसरी बुझ्नु पर्यो भने धेरै मान्छेहरू सरकारी अस्पतालमा उपचार गर्न जान्छन्, त्यो विश्वसनीय छ, त्यहाँ राम्रो उपचार हुन्छ, अनि त्यो भएको कारणले धेरै गइरहेका छन्, तिनीहरूलाई व्यवस्थित गर्न जरुरी छ। जस्तै उनीहरूलाई कुर्न नपर्ने बनाउन जरुरी छ, अपरेसनको टाइम धेरै पछाडि आउने स्थिति नहुने बनाउन जरुरी छ, अस्पतालकै फार्मेसीमा सबै औषधि उपलब्ध हुने स्थिति बनाउन जरुरी छ, अस्पताल सफा बनाउन जरुरी छ।
होइन? अनि अस्पतालमा जुन डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, उहाँहरू चाहिँ सधैँ उपलब्ध हुने स्थिति बनाउन जरुरी छ। अनि विशिष्टकृत उपचार अस्पतालहरूले दिने स्थिति बनाउन जरुरी छ। उपकरणको परीक्षण पनि समयमा हुने स्थिति बनाउन जरुरी छ। त्यसैले चाहिँ यो एकदमै लामो कुर्नुपर्ने स्थिति चाहिँ होइन, तर कुर्नै नपर्ने स्थिति पनि बनिसकेको छैन। त्यसको लागि चाहिँ हामीले केही सुधारहरू गर्न जरुरी छ। क्रमशः अहिले सुधार भइरहेको छ।
नेपालका जस्तै भौगोलिक विकटता भएको अलि दुर्गम क्षेत्रमा चाहिँ मानिसहरूलाई चाहिँ स्वास्थ्य सेवा पहुँच विस्तार गर्नका लागि चाहिँ के कस्ता नयाँ कार्यक्रमहरूमा चाहिँ जोड दिनुभएको छ?
यसमा चाहिँ कस्तो छ भने यो हामीहरूले सबभन्दा मुख्य कुरा जनशक्ति दुर्गममा पुर्याउन सकिरहेका छैनौँ। कोही डाक्टर हुनुभयो, उहाँ एमबिबिएस गर्नुभएको छ भने उहाँलाई एमडी गर्नुपर्ने हुन्छ, होइन? आफ्नो करियर बनाउन अर्बन एरियामा, सहरी क्षेत्रमा, काठमाडौँमै बस्दा सजिलो हुन्छ। अनि धेरैजसो डाक्टरहरूको घर पनि चाहिँ यो सहरी क्षेत्रमै हुन्छ। त्यसैले नचिनेको अलि टाढा जान गाह्रो मान्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने कोही मान्छे दुर्गममा गयो भने, कोही डाक्टर दुर्गममा जानुभयो, नर्स दुर्गममा जानुभयो भने उहाँले जुन काम गर्नुभयो, जोखिम अपनाएर काम गर्नुभयो, त्यो कामलाई हामीले रेकग्नाइज गर्नुपर्छ, उहाँलाई पुरस्कृत गर्न सक्नुपर्छ। एमबिबिएस गरेको डाक्टर दुर्गममा गएर काम गर्नुभयो भने उहाँले एमडी एप्लाई गर्दा उहाँलाई दुर्गममा गएर काम गरे बापत 15 नम्बर उहाँलाई त्यस बापत दिने व्यवस्था गर्नुपर्छ, होइन? नर्सले यो चाहिँ इन्टरमिडिएट गरेको नर्स दुर्गममा गएर काम गर्नुभयो, उहाँ बिएससी नर्सिङ स्कलरसिपमा एप्लाई गर्नुभयो भने उहाँलाई पनि 15 नम्बर दिने व्यवस्था गर्नुपर्छ। त्यस्तो गर्यो भने उहाँहरूको करियर पनि बन्छ, होइन? उहाँलाई योग्य दक्ष बनाउन राज्यले योगदान गरेको पनि पुग्छ अनि दुर्गम क्षेत्रमा सेवा पनि उपलब्ध हुन्छ।
विद्यालय नर्सिङ भन्ने जुन विषय चलिरहेको छ नि अहिले, त्यस सम्बन्धी चाहिँ के कस्तो योजनाहरू छ?
अहिले कस्तो छ भने विद्यालयहरूमा चाहिँ यो साइकोलोजिकल प्रब्लम पनि एकदम बढेको छ, होइन? यो चाहिँ मनोविशेषज्ञहरू पनि हामीले विद्यालयमा पुर्याउनु पर्नेछ, होइन? त्यसैले ट्रेनिङ दिएर विद्यालयमा पठाइएकै नर्सलाई चाहिँ यो मनोपरामर्श दिने क्षमता अभिवृद्धि गर्न सकिन्छ कि, हेल्थ विषय पनि पढाउने, त्यसको शिक्षक पनि विद्यालयमा हुनुहुन्छ, अनि मनोपरामर्श दिने गरी हामीले नर्सलाई चाहिँ ट्रेन्ड गऱ्यौँ भने अझ बढी चाहिँ लाभ लिन सक्ने स्थिति हुनसक्छ। त्यसैले यो चाहिँ यो मनोपरामर्शको विषय पनि जोडेर हामीले विद्यालय नर्स को व्यवस्था गर्ने, त्यो अनुसारको जनशक्ति उत्पादन गर्ने गरी काम गर्न खोजिरहेका छौँ।
हजुरले पनि दैनिक रूपमा चाहिँ स्वस्थ हुनको लागि चाहिँ के कस्तो कामहरू गर्नुहुन्छ?
मेरो वाइफ चाहिँ योगाको ट्रेन, मतलब शिक्षक जस्तो हो उहाँ, होइन? योगाको विधि सबै उहाँलाई आउँछ अनि उहाँबाट मैले योगा सम्बन्धी धेरै कुराहरू सिकेको छु। तर मलाई समस्या कस्तो छ भने मेरो थ्रोटको प्रब्लम छ। योगामा चाहिँ यो श्वास प्रश्वासको प्रक्रिया चाहिँ धेरै हुँदो रहेछ, त्यसो भएर मलाई अलिकति त्यो अप्ठ्यारो परिरहेको छ। अब बाहिर निस्किएर फिजिकल एक्सर्साइज गर्न गाह्रो भएको कारणले योगाकै माध्यमबाट आफूलाई चाहिँ अलिकति फिजिकल्ली फिट बनाउन सकिन्छ कि भनेर मैले कोसिस गरिरहेको छु।
यी स्वास्थ्य प्रणाली भनेर चलिरहेको हुन्छ, मानिसहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत नै आफ्नो स्वास्थ्य सम्बन्धी चाहिँ चेतना पनि लिइरहेका हुन्छन्। हजुरमा चाहिँ यसको कस्तो प्रभाव परेको छ त?
एकदमै धेरै सकारात्मक सूचना पनि सामाजिक सञ्जालबाटै प्राप्त भएको छ। के खाने, के नखाने, कसरी खाने, कति खाने, होइन, के के गर्ने, के के नगर्ने, यी कुरा पनि प्राप्त भएको छ। तर नगर्ने कुरा पनि चाहिँ गर्दा हुन्छ भन्ने सूचना पनि प्राप्त भएको छ, होइन? अहिले चाहिँ कतिपय एकदम केस उमार्ने, होइन, कान सुन्ने बनाउने, होइन, एकदम चाहिँ के अरे मधुमेह, होइन, के अरे किडनीको रोग नलाग्ने बनाउने भनेर यस्तो चाहिँ कुनै भेरिफाई नभएका सामग्रीहरूको पनि प्रचार एकदम ढङ्ग ज्यादा बढेको स्थिति छ। यो चाहिँ फिटनेसका कुराहरू पनि भेरिफाई नभएको, 5 मिनटको भिडियोमा यस्तो गर्दा हुन्छ भनेर कसैले भनिदिन्छ, त्यसैलाई फलोअप गरेको स्थिति छ। त्यसैले चाहिँ एकदम भेरिफाइड भएका विषयहरू मात्रै चाहिँ सामाजिक सञ्जालबाट पछ्याउनु पर्ने हुन्छ भन्ने मलाई लाग्छ। तर यो डिजिटल सूचनाका लागि चाहिँ डिजिटल माध्यम अपनाउने चाहिँ आजको अनिवार्य विषय हो।
कोभिड-19 को समयमा चाहिँ धेरै बालबालिका पीडित भएका थिए, तर उनीहरूलाई चाहिँ राज्यले किन सही समयमा त्यस सम्बन्धी सूचना दिन आवश्यक ठानेन?
त्यो एउटा महामारी थियो, त्यो अनियन्त्रित विषय थियो। राज्यले कोसिस गर्दा गर्दै पनि धेरै कुरा नभएको हुनसक्छ। अब त्यसमा चाहिँ खास गरी हामीले त्यत्रो ठुलो समस्या चाहिँ त्योभन्दा अगाडि बेहोर्नु परेको थियो जस्तो मलाई लाग्दैन, होइन? विश्वले नै बेहोर्नु परेको थिएन, त्यो त एकदम नयाँ खालको परिस्थिति सिर्जना भयो। त्यसैले हामीले त्यसलाई जेन तेन झेल्यौँ, होइन? ठुलो क्षति भयो, त्यो आफ्नो ठाउँमा छ। अब त्यस्तै समस्या पर्दा चाहिँ के गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। अब त्यस्तो समस्या पऱ्यो भने बालबालिकालाई कसरी जोगाउने, उनीहरूलाई सुरक्षित कसरी गर्ने, त्यस्तो समस्याको बेलामा नागरिकलाई बालबालिकालाई सुरक्षित गर्ने क्षमता राज्यले कसरी अभिवृद्धि गर्ने, त्यो बेलामा बनेका संरचनाहरूलाई सुरक्षित बनाएर, होइन, यो एकदम प्रकोपको बेला सुरक्षित रहने अरू संरचनाहरू कसरी निर्माण गर्ने भन्ने बारेमा चाहिँ हामीहरूले काम गर्न जरुरी हुन्छ। अब त्यो त गइ नै सक्यो, त्यसबाट हामीले सिक्ने हो, होइन? त्यसको निम्ति चाहिँ हामीले त्यो बेलामा बनेका जति पनि स्वास्थ्य संरचनाहरू छन् तिनीहरूलाई सुरक्षित गर्ने कोसिस गरेका छौँ, होइन? अब चाहिँ अरू थप संरचनाहरू निर्माण गर्ने, थप व्यवस्थाहरू गर्ने, अब यो चाहिँ जस्तै त्यो कोभिडले नै हामीलाई अनलाइनमा पढ्ने सिकायो, होइन? अब त्यो एउटा राम्रो सकारात्मक कुरा पनि थियो, होइन? अब त्यस्तो खालको प्रविधिसँग पनि कसरी बढी जोडिने, त्यसमा कसरी अभ्यस्त गर्ने, अभ्यस्त हुने, यस्तो बारेमा चाहिँ हामीले एउटा स्पष्ट नीति बनाएर जानुपर्छ।
हामी बालबालिकाहरूले चाहिँ राजनीति सम्बन्धी के बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ?
बच्चाको मनस्थिति घरबाट विकास हुन्छ, समाजबाट विकास हुन्छ, विद्यालयबाट विकास हुन्छ, होइन? अब त्यो घरको इन्भाइरोमेन्ट, परिवारले गर्ने गतिविधिले बच्चाको मनस्थिति बन्दै जान्छ, इन्ट्रेस्ट बढ्दै जाने, जोडिने स्थिति बन्छ। त्यो एउटा विषय भयो। अब राजनीतिको कुरा चाहिँ के हो भने यो चाहिँ समाजलाई हेर्ने फराकिलो दृष्टिकोण हो यो राजनीति भनेको। यो चाहिँ समाजसेवा नै हो, होइन? अब हामीले कसरी अभ्यास गरेका छौँ, के के कुराहरू सुधार्न जरुरी छ, के के कमी कमजोरी भएको छ, त्यो एउटा विषय भयो। तर चाहिँ राजनीति भनेको मूल रूपमा समाजसेवा हो। राजनीति गर्ने मान्छेले आफ्नो लागि भन्दा अरूको लागि जिउने कमिटमेन्ट, समर्पण हुनुपर्छ। त्यसमा चाहिँ बृहत नलेज हुनुपर्छ। त्यसैले बाल उमेरमा चाहिँ मान्छे जति बढी नलेजियस हुन सक्यो, जति बढी उसले ज्ञान लिन सक्यो, त्यति बढी ऊ राजनीतिज्ञ हुने सम्भावना हुन्छ।
अनि हजुरलाई राजनीतिमा चाहिँ अलि मनपर्ने प्रेरणादायी कुनै नेता हुनुहुन्छ?
मतलब यो मैले त खास धेरै दुःख पाएको, लामो समय जेल परेको, राजनीतिक आदर्श बोकेको नेताहरूको बायोग्राफी पढ्न मलाई एकदमै मन लाग्छ। मैले अलमोस्ट सबै विश्व नेताहरूको बायोग्राफी पढेको छु, होइन? अब त्यो जस्तै नेल्सन मण्डेलाले उहाँ चाहिँ कालाहरूको अधिकारका निम्ति उहाँ लड्नुभयो, होइन? ब्ल्याक समुदायको निम्ति उहाँ लड्नुभयो। उहाँलाई त्यो लड्न केले प्रेरित गर्यो भने त्यहाँको राष्ट्रिय सेनामा त्यो काला समुदायको बाट कोही पनि जान पाउँथेन अरे, होइन? प्रहरीमा कोही पनि जान पाउँथेन अरे, होइन? राज्यमा कुनै पनि तहमा त्यो काला जातिको प्रतिनिधित्व हुँदैन थियो अरे। जम्मा 7% चाहिँ भनौँ न गोराहरूको शासन थियो अरे, होइन? उहाँलाई चाहिँ 93% जनता चाहिँ यो मेनस्ट्रिमभन्दा बाहिर छ। त्यो कुराले चाहिँ विद्रोह उहाँमा जाग्यो, होइन? उहाँ अहिले संसारमा सबभन्दा बढी जेल बस्ने नेताका रूपमा नेल्सन मण्डेलाको नाम आउँछ, होइन? जेलबाट मुक्त भएर जब राज्य चलाउन पाउनुभयो त्यसपछि उहाँले थोरै प्रतिशतमा रहेको चाहिँ समुदायलाई पनि एकोमोडेट गरेर उहाँले चाहिँ साउथ अफ्रिकालाई नेतृत्व गर्नुभयो। त्यसैले त्यस्तो लिडरहरूको बायोग्राफी पढ्न मलाई एकदमै मनपर्छ, होइन? अनि त्यो फुर्सद हुँदा मैले पढ्ने पनि गर्छु। तर हाम्रो देशमा चाहिँ बीपी कोइराला चाहिँ एकदमै यो फरक चिन्तन भएको एउटा चाहिँ टलेस्ट पोलिटिकल फिगर हो भन्ने मलाई लाग्छ। विचारगत पक्षबाट, हाम्रो सोसाइटीलाई बुझ्ने, हाम्रो समाजलाई बुझ्ने पक्षबाट यो आज इन्क्लुसिभ जुन कुरा गरिन्छ नि, बीपी कोइरालाले आजभन्दा 50 वर्ष अगाडि नै यो कुरा बुझ्नुभएको थियो।
होइन? त्यसअनुसारको पार्टी संरचना उहाँले त्यही बेलामा निर्माण गर्नुभएको थियो। बीपी कोइरालाले 15 सालमा प्रधानमन्त्री हुँदा भूमि सुधारको कुरा मात्रै गर्नुभएको होइन, लागू गर्नुभएको। धेरै जमिन हुने मान्छेहरूको जमिन खोसेर जमिन नहुने मान्छेलाई दिनुभएको। त्यसैले ठ्याक एकदमै आदर्शको पोलिटिक्स गर्ने एउटा कुरा भयो, आदर्शलाई व्यवहारमा उतार्ने अर्को कुरा भयो। त्यसैले नेपालको समस्या, मुद्दा, समुदाय सबै बुझेको नेताको रूपमा मैले त उहाँलाई देखिनँ, उहाँको पुस्तकहरू मात्रै पढेको हो। त्यसैले हाम्रो नेपाली राजनीतिमा बीपी कोइराला चाहिँ विचार को पक्षबाट चाहिँ अलि अग्लो नेता हो कि जस्तो लाग्छ।
विश्वेश्वर प्रसाद कोइरालाले नेपाली साहित्यिक क्षेत्रमा पनि धेरै उत्कृष्ट कृतिहरू रचना गर्नुभएको छ। तीमध्ये हजुरलाई एकदमै मनपर्ने कुनै कृति?
मलाई लाग्छ बीपीले ती सबै कृतिहरू जेलमा बसेर लेख्नु भएको हो, होइन? अब जेलमा यत्तिकै टोलाएर बसिरहनुभन्दा आफ्नो दिमागमा जे आउँछ त्यो कुरा लेख्ने कुरा स्वाभाविक हो। अनि उहाँले लेखेका कुराहरू चाहिँ हाम्रो समकालीन साहित्य सृजनामा चाहिँ अलि नौलो खालको, त्यहाँ पनि उहाँले अलि आँट गरेको जस्तो देखिन्छ, होइन? चाहिँ मैले अब उहाँको के अरे दोषी चस्मा चाहिँ मैले पढेको छु, होइन? अब अरू कृतिहरू पनि उहाँको थुप्रै छ। उहाँको चाहिँ अब पोलिटिकल पुस्तकहरू त मैले प्रायः सबै पढेको हुन्छु, लिटरेचरका सबै कुराहरू त मैले पढेको छैन, तर अलि फरक ढङ्गबाट उहाँले त्यहाँ पनि विद्रोह गरेको देखिन्छ।
विद्यार्थी आन्दोलन गर्दै जाँदाखेरि चाहिँ हजुरले त्यतिखेर नै म चाहिँ मन्त्री भएर चाहिँ यो काम गर्छु भनेर कुनै विशेष खालको योजना बनाउनु भएको थियो कि?
हामी स्कुलबाट कलेज पढ्न आयौँ, कलेजमा युनियनको चुनाव हुन्थ्यो। अब मलाई नेवी सङ्घ भन्ने पहिल्यै थाहा थियो, स्कुल पढ्दै पनि म चाहिँ नेवी सङ्घ नै थिएँ। खासमा म 46 सालकै आन्दोलनमा स्कुल पढ्दा नै म चाहिँ आफ्नो तहबाट लागेको मान्छे हुँ। अनि कलेज पढ्दा पनि त्यही एक्टिभिटिजहरूमा हिँडियो, अनि युनियनमा चुनाव सुनाव लडियो। त्यो के हुन्छ भने जहाँ काम गरेको छ त्यही परिवेश थाहा हुन्छ, होइन? त्यहीँ भएको अर्को आफूभन्दा माथिको मान्छे सबभन्दा ठुलो हो जस्तो लाग्छ, अनि त्यो जस्तै हुने गरी पछि पछि हिँडिन्छ, होइन? त्यस्तो गर्दा गर्दा हाम्रो समय धेरै बित्यो, होइन? अनि हाम्रो ट्रेन्ड पनि कस्तो, विद्यार्थी आन्दोलनबाट आएको मान्छे मन्त्री हुने, सांसद हुने, यस्तो खालको ट्रेन्ड पनि छ। अनि हामी पनि हुन्छौँ भन्ने नै लाग्थ्यो। अब तर त्यो हाम्रो एक्टिभिटिज फिलोसफीबाट गाइडेड छ कि छैन भनेर हामी आफैलाई कहिलेकाहीँ क्वेसन गर्छौँ, अहिले पनि छ त्यो। त्यसैले एउटा लामो निरन्तरतामा हामी त धेरै अगाडिदेखि गर्दै आयौँ। यो निरन्तरताले सोसाइटीलाई के दियो, हामी बसेर जिम्मेवारी बोकिरहेको ठाउँबाट हामीले कस्ता कामहरू गऱ्यौँ भनेर आफै समीक्षा गर्ने पनि कहिलेकाहीँ जरुरी हुन्छ। तर अब त्यो बेलामा गर्दा चाहिँ अब नेवी सङ्घमा गर्दा नेवी सङ्घको अध्यक्ष हुने, अनि त्योभन्दा पछि गएर अब हाम्रो पहिले पहिले नेवी सङ्घको अध्यक्ष हुनुभएका नेताहरू पनि देशको प्रधानमन्त्री हुनुभएको छ, सांसद मन्त्री हुनुभएको छ। त्यस्तो चाहिँ लाग्ने एउटा स्वाभाविक कुरा भयो। तर यो 62-63 सालको जुन आन्दोलन छ त्यो बेलामा चाहिँ मलाई मन्त्री भइन्छ, फेरि पनि यो यस्तो खालको यो खुला राजनीति फर्किन्छ भन्ने चाहिँ मलाई लाग्थेन। हामी त सबभन्दा बढी कस्टडी बस्ने मान्छे म हुँ। त्यो बेलामा कोही जेल गएको थिएन, हामी 4-5जना मात्रै भद्रगोल जेल परेका हौँ। त्यो जेलबाटै कहिले निस्कन पाइन्न क्या हो जस्तो लाग्थ्यो। अब यो जेलमै अब आउने मान्छेले पनि त्यस्तै त्यस्तै सुनाउँथे। मैले त त्यो बेलाको दैनिकी कता हरायो, त्यो चाहिँ त्यो 7-8वटा कपीहरू थियो। 17 दिन जेल बस्दा यो जे जे दिमागमा आयो त्यो सबै लेखेको थिएँ मैले। तर पछि त्यो एकदम अहिले पढ्दा आफैलाई पनि मैले लेखेको हो कि जस्तो आफैले सोच्नुपर्ने जस्तो हुन्थ्यो होला, तर त्यो कपीहरू नै कता हरायो। त्यसैले त्यो बेलामा चाहिँ हामीहरू एउटा भनौँ न ठुलै जीवनभरि सङ्घर्ष गर्ने एउटा नयाँ मोडमा आयौँ कि जस्तो लाग्थ्यो। अरू बेलामा चाहिँ अब राम्रो गर्न सकियो, नेतृत्व लिन सकियो भने माथि नै जान सकिन्छ कि भन्ने एउटा त्यस्तो खालको सोचाइ हुने कुरा स्वाभाविकै हो।
व्यस्तताको बावजुद पनि हजुरले हजुरको अमूल्य समय प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरसँगको यो अन्तर्वार्ता पक्कै पनि सम्पूर्ण बालबालिकाहरूको लागि ऊर्जामय रहने नै छ। नयाँ प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।